पनि हाल्ने हो। नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई पम्पाज एजुकेसनमा। आज शनिबार, आज हाम्रो नियमित कक्षा छैन। यति बेला नेपाल टेलिकमको द्वितीय पत्रको चाहिँ चौथो तहको द्वितीय पत्रको क्लास हुन्थ्यो निरन्तर, तर आज शनिबार भएकोले हामीले चाहिँ खरिदार द्वितीय पत्रको इक्जाम सेकेन्ड पेपरको फुल प्याटर्नको इक्जाम लिने गरेका थियौँ सधैँ, र आज पनि हामीले बिहानै त्यो इक्जाम चाहिँ फिजिकलमा चाहिँ बागबजारमा हाम्रो त्यो इक्जाम सञ्चालन भएको थियो भने अनलाइनमा चाहिँ हामीले राखिदिएका थियौँ फेसबुक पेजमा र वाट्सएप ग्रुपमा राखिदिएका थियौँ। धेरै साथीहरूले चाहिँ इक्जाम दिनुभएको पनि थियो, फिजिकलमा पनि हुनुहुन्थ्यो साथीहरू र अनलाइनबाट पनि एक दुईजनाले सोल्भ गरेर मलाई पठाउनु भएको छ। त्यही सम्बन्धमा फिडब्याक दिन तपाईँहरूमाझ उपस्थित भएको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला, त्यसपछि हामी आजको फिडब्याक सेसनलाई अगाडि बढाउनेछौँ। फेसबुक लाइभमा हुने साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र सक्दो सेयर गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। साथीहरू, के अरे साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला, त्यसपछि हामी आजको फिडब्याक सेसनमा अगाडि बढाउँला है। क्लियर छ सर भन्नुको छ, ल धन्यवाद है। ल साथी, ल मलाई एक दुईटा कपीहरू प्राप्त भएको छ साथीहरू, मतलब अनलाइन क्लास लिने साथीहरूले चाहिँ क्वेसन गरेर वाट्सएप ग्रुपमा पठाउनु भएको थियो। त्यसको बारेमा पनि म अलिकति त्यो देखाएरै फिडब्याक दिन्छु र क्वेसनहरू अब क्वेसन कस्तो थियो तपाईँहरू पनि कमेन्ट गर्नुहोला। सँगसँगै तपाईँहरूले कस्तो गर्नुभयो त्यो पनि सेल्फ इभ्यालुएसन गर्नुहोला तपाईँहरू, त्यो पनि आग्रह गर्न चाहन्छु। साथीहरू, सर फिजिकल क्लासको फिडब्याक गर्नु, फिजिकल क्लासमा पनि गरौँला है फिडब्याक। अब ल साथीहरू, ल अब धेरै कमेन्टहरू हेरिनँ मैले, अब म अगाडि बढ्छु है। ल हाम्रो फर्स्ट क्वेसन रहेको थियो सहायक कर्मचारीको परिचय दिई सहायक कर्मचारीका विशेषताहरू लेख्नुहोस् भन्ने क्वेसन थियो। ल साथीहरू, मैले के भने फर्स्ट क्वेसन के थियो, जो साथीहरूसँग छ पनि, र मैले पनि भने सहायक कर्मचारीको परिचय दिई सहायक कर्मचारीका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो। अब सहायक कर्मचारीको परिचय दिँदाखेरि कसरी दिनुहुन्छ? कार्यालयको अग्रभागमा रही कार्यालय सञ्चालनका समग्र गतिविधिहरूमा जिम्मेवारीपूर्ण ढङ्गबाट सहयोग गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। यस्ता कर्मचारीहरूले कार्यालयका कामहरूलाई निरन्तर रूपमा गर्न र कार्यालय प्रमुख तथा माथिल्लो स्तरका अधिकृतहरूलाई चाहिएको बेलामा सहयोग गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। कार्यालय सहायक अथवा सहायक कर्मचारीहरू कार्यालय सञ्चालनको मेयोको रूपमा रहेका हुन्छन् लगायतका बुँदाहरू तपाईँहरू लेख्नुपर्ने थियो। र त्यसपछि के अरे नायब सुब्बादेखि तलका र पाँचौँ तहदेखि तलका कर्मचारीहरू सहायक कर्मचारी अन्तर्गत पर्दछन् भनेर चारवटा बुँदा जति तपाईँहरूले लेख्नु भयो भए 2 नम्बरको लागि पुग्थ्यो है। 2 नम्बरको लागि चारवटा बुँदाहरू मात्रै तपाईँहरूले के गर्नुपर्ने थियो, लेख्नुपर्ने थियो। त्यसपछि सहायक कर्मचारीका विशेषताहरू तपाईँहरूले लेख्नुपर्ने थियो। सहायक कर्मचारीका विशेषताहरूमा तपाईँहरूले के लेख्नुपर्ने थियो भन्दाखेरि कार्य सञ्चालनको आधार स्तम्भको रूपमा रहने अथवा कार्यालयको मेयोको रूपमा रहने एउटा। अनि धेरै साथीहरूले गुण लेखिदिएका छन्, गुण लेख्न हो फिडब्याक क्लास है, गुण लेख्न पाउँदैन है। विशेषता र गुणमा थोरै भिन्नता छ, तसर्थ विशेषता भनेको बेला अलिकति फरक लेख्नु होला है, फरक लेख्नु होला। ल अब मेरो कुरा सुन्नुहोस् है, अब म के भन्दैछु, सहायक कर्मचारीका विशेषताहरू है। सहायक कर्मचारीका विशेषतामा मैले के भने पहिलो कार्य सञ्चालनको आधार स्तम्भ तथा कार्य सञ्चालनको मेयोको रूपमा रहन्छ। दोस्रो कुरा, दोस्रो बुँदामा के भन्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ कार्यालय सहायक कर्मचारीमा अन्तिम उत्तरदायित्व हुँदैन है, अन्तिम उत्तरदायित्व हुँदैन। त्यसपछि निर्णय निर्माणमा सहभागी नहुने तर निर्णय निर्माण प्रक्रियामा सहभागी भूमिका रहन्छ, तेस्रो बुँदा। अनि चौथो बुँदामा के भन्न सक्नुहुन्छ तपाईँहरू भने के अरे सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रही चाहिँ सेवा प्रवाह गर्ने।
चौथो बुँदा। पाँचौँ बुँदामा के भन्न सक्नुहुन्छ भने माथिल्लो तहका कर्मचारी भन्दा कम योग्यता भए पनि हुने र सेवा सुविधा पनि माथिल्लो तहका कर्मचारी भन्दा कम हुने लगायतका 5-6 वटा बुँदा तपाईँहरूले लेखिदिनु भएको भए विशेषता हुन्थ्यो है, विशेषता हुन्थ्यो। ल त्यसपछि ल त्यो म्याथको अपलोड हुन्छ है साथीहरू, म टेक्निकल सरलाई भनिदिन्छु, ढुक्क हुनुहोस्, जे जे छ त्यहाँ मेसेज गर्नु होला। ल अब चाहिँ म दुईजना साथीहरूले लेखेर पठाएको, वाट्सएपमा लेखेर पठाएका मैले यो उसमा चाहिँ फिडब्याक दिन्छु है साथीहरू। यो चाहिँ एकजना कसको हो मलाई थाहा छैन, तर यो एकदमै मन परेको कपी है, मेरो मन परेको कपी पम्पाज 1629 यो चाहिँ तिनको आइडी रहेको छ। कसको हो मलाई थाहा छैन किनकि यहाँ नाम छैन। अब यो चाहिँ कार्यालय सहयोगी, कार्यालय सहायक मतलब कार्यालयको सहयोगी भनेको कार्यालयको काममा सहयोग गर्ने कर्मचारी, कार्यालय के अरे सहायक कर्मचारी भनेर भन्नुभएको छ। यसलाई टिका पोइन्ट भन्छ भन्ने गरिन्छ, तर अब टिका पोइन्ट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, लेख्नै पर्ने भन्ने चाहिँ छैन। अब उहाँलाई एउटा मात्रै मेरो सुझाव के चाहिँ छ भन्दाखेरि, जस्तो कार्यालय प्रमुख वा जिल्ला प्रमुखलाई भन्नुभएको छ, जिल्ला प्रमुखलाई नभन्नुहोस् है, कार्यालय प्रमुख वा अधिकृत स्तरीय कर्मचारीलाई भन्नुहोस् बरु। कार्यालय प्रमुख वा जिल्ला प्रमुखलाई प्रत्यक्ष वा जिम्मेवारीपूर्ण ढङ्गले कार्यालयको कार्यमा आवश्यक सहयोग गर्ने भन्नुहोस् है, यहाँनिर गर्ने व्यक्ति वा जनशक्तिलाई सहायक कर्मचारी भनिन्छ। यो त भन्नुभयो तपाईँले, तर के को परिचय दिनुभयो यहाँ शीर्षक भएन। क्वेसन के थियो? सहायक कर्मचारी भनेको के हो भन्ने थियो। तपाईँले शीर्षक जबसम्म लेख्नुहुन्न तपाईँले के को लेख्दै हुनुहुन्छ भन्ने थाहा हुँदैन। मेन बुँदा भनेको पहिलो पोइन्ट भनेको तपाईँहरूले के लेख्नुपर्छ भने हेडिङ लेख्न चाहिँ छुटाउनुहुन्न, कहिले पनि हेडिङ नछुटाउनुहोस् है, हेडिङ छुटाउँदै नछुटाउनुहोस्। ल यहाँ चाहिँ के लेख्नुपर्छ तपाईँहरूले, टक्क सहायक कर्मचारी भनेर लेख्नुपर्छ है, सहायक कर्मचारी, ल सहायक कर्मचारी लेख्नुभयो। ल टक्क अन्डरलाइन गर्ने, अनि पहिलो बुँदा यहाँबाट सुरु नगर्ने, यो बुँदा नदिने, पहिलोमै बुँदा नदिने। मैले भनेको थिएँ नि कार्यालय प्रमुख वा यहाँदेखि यसलाई यहाँदेखि सुरु गर्ने। ल कार्यालय प्रमुख वा यहाँनिर जिल्ला प्रमुख नभएन नभनेर चाहिँ अधिकृत स्तरीय भन्नु होला है, अधिकृत स्तरीय कार्यालय प्रमुख वा शाखा प्रमुख भन्न सक्नुहुन्छ है, वा अधिकृत स्तरीय कर्मचारीहरूलाई प्रत्यक्ष वा जिम्मेवारीपूर्ण, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जिम्मेवारीपूर्ण ढङ्गले कार्यालयको कार्यमा आवश्यक सहयोग गर्ने व्यक्ति वा जनशक्तिलाई सहायक कर्मचारी भनिन्छ। टक्क पहिलो बुँदा। दोस्रो बुँदा यहाँबाट लेख्नुभन्दा पनि अलि भित्रबाट टक्क यहाँ बुँदा दिएर यस्तो दिँदा भयो अथवा यस्तो बुँदा दिँदा भयो अथवा स्टार दिँदा भयो अथवा कसरी दिनुहुन्छ त्यसमा मैले कम्प्लेन गरेँ है। यसरी गरेर तपाईँहरूले लेख्नुभयो भए अझ बेटर हुन्थ्यो। तर यो हेडिङ राख्न नछोड्नुहोस् है। सहायक कर्मचारीले कार्यालयको कार्यलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न मद्दत गर्दछन्। माथिल्ला पदका कर्मचारीलाई निर्णय निर्माण भन्नुहोस् है, निर्णय निर्माण प्रक्रियामा सहयोग गर्दछन् लगायतका कुराहरू भन्नुहोस्। त्यसपछि यो चारवटा बुँदा भएपछि तपाईँको फर्स्ट भयो। अब दोस्रोमा सहायक कर्मचारीका विशेषताहरू निम्नानुसार रहेका छन् त भन्नुभएको छ, तर त्यहाँ पनि तपाईँले हेडिङ दिनु पर्थ्यो है। ल सहायक कर्मचारीका यहाँनिर चाहिँ सहायक कर्मचारीका विशेषताहरू भनेर लेख्नुपर्ने थियो है। कर्मचारीका विशेषताहरू भनेर टक्क अन्डरलाइन गरेर अनि चाहिँ सहायक कर्मचारीका विशेषताहरू निम्नानुसार रहेका छन् भनेर भन्न सक्नुहुन्थ्यो। अनि अलि भित्रबाट है, यो जुन मेन छ त्यसको अलि भित्रबाट चाहिँ बुँदा दिनुपर्छ है यसरी। ल यहाँ लेखेको कुरा सबै ठिक छ, मैले हेरेँ, लेखेको कुरा एकदमै ठिक छ। निर्णय गर्ने अधिकार नहुने तर निर्णयमा संलग्न हुने एकदम ठिक छ। माथिल्लो तहको कर्मचारीले निर्णयमा सहयोग गर्ने, कार्यालयमा नियमित रूपमा उपस्थित हुने, समयको परिपालना गर्ने, कार्यालयको स्रोत साधनको उचित व्यवस्थापन गर्ने लगायतका कुरा अघि नै मैले भने, मतलब सेवाग्राहीसँग नजिकमा रहेर सेवा प्रवाह गर्ने, अनि अर्को कुरा के कार्य सम्पादनको मियो र आधार स्तम्भको रूपमा रहने, त्यसपछि माथिल्ला तहका कर्मचारीभन्दा सेवा सुविधा कम भए पनि हुने, र योग्यता पनि कम भए पनि हुने लगायतका एक दुईटा बुँदा थपिदिनु भए हुन्छ। अब क्वेसन नम्बर 2, कार्यालयमा प्राप्त कागजातको क्वेसन नम्बर 2 के थियो साथीहरू? ल क्वेसन नम्बर 2, नेपालमा दर्ता चलानीमा देखिएका समस्या र समस्या समाधानका उपायहरू लेख्नुहोस् भन्ने थियो। कार्यालयमा प्राप्त कागजातको सुरु अभिलेख राख्ने कार्य दर्ता तथा कार्यालयबाट बाहिर जाने कागजातको अभिलेख राख्ने कार्य चलानी हो। एकदम ठिक छ यो, तर के को लेख्नु भयो थाहै छैन। मैले कसरी लेख्ने भनेको थिएँ, यस्तो टाइपको क्वेसन आयो भने हेडिङ चाहिँ लेख्नै पर्छ, हेडिङ छोड्नु भयो भने बिग्रिन्छ है। ल हेडिङमा के लेख्नु पर्थ्यो तपाईँहरूले? नेपालमा दर्ता र चलानीमा देखिएका समस्याहरू भनेर लेख्नुपर्ने थियो। यो हेडिङ राखिसकेपछि अन्डरलाइन गरेर अनि अलि भित्रबाट यो नदिकन यो कार्यालयमा यहाँबाट सुरु गर्नुपर्ने थियो है। कार्यालयमा प्राप्त कागजातको सुरु अभिलेख राख्ने कार्य दर्ता तथा कार्यालयबाट बाहिर जाने कागजातको अभिलेख राख्ने कार्य चलानी हो। नेपालमा दर्ता र चलानीमा देखिएका है, दर्ता र चलानीमा देखिएका समस्याहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ अथवा देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर तपाईँहरू भन्न सक्नुहुन्छ है। निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। टक्क यो लेखेर अब भन्न त यहाँ भन्नुभएको छ, तर यो यहीसँग भन्नुपर्ने थियो, छुट्टै भन्नुपर्ने थिएन। मेरो आग्रह यति मात्रै है। अब समस्याहरू प्राप्त तथा पठाएका चिठीपत्र निवेदन आदिको सुरक्षा नभएको, कागजात हराउने, चोरिने, लुटिने प्रवृत्ति कायमै रहेको, अनि चाहिँ चिठी प्रतिवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न नसकिएको, चिठी पत्र अझै पनि विद्युतीय माध्यमबाट दर्ता, चारवटा बुँदा जति लेख्नुपर्ने थियो तपाईँले, ठिकै छ, चारवटा बुँदा लेख्नु भएको छ है। ल यसमा चाहिँ मैले केही पनि विशेषतामा गुण लेख्न पाउँदैन है साथीहरू, विशेषतामा गुण लेख्न पाउँदैन। ल धेरै राम्रो प्रयास गर्नुभएको छ, यो कपी एकदमै मन परेको छ मलाई, तर केही कुराहरू मात्रै मैले के गरेको भन्दाखेरि मैले तपाईँहरूलाई सच्याउनु खोजेको। अब यसमा चाहिँ मेन बुँदाहरू चार पाँचवटा बुँदाहरू के लेख्नुपर्ने थियो भन्दाखेरि यो पनि ठिक छ, यो पनि ठिक छ, तर पहिलो कुरो दर्ता चलानी सम्बन्धी वैज्ञानिक व्यवस्थित नीतिको अभाव रहनु एउटा समस्या। अर्को समस्या दर्ता चलानी गर्ने दक्ष, दर्ता चलानीमा दक्ष जनशक्ति खटाउन नसक्नु, अनि दर्ता चलानीमा रहेको परम्परागत प्रणालीलाई हटाई विद्युतीय दर्ता चलानी प्रणालीलाई कार्यान्वयनमा ल्याउन नसक्नु, अनि अर्को कुरा के भन्दाखेरि दर्ता चलानीलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न नसक्नु लगायतका तीन चारवटा बुँदाहरू। र दर्ता चलानीमा मतलब दर्ता चलानी प्रणालीमा है, दर्ता चलानी प्रणालीमा दर्ता चलानीको प्रभावकारी अनुगमन मूल्याङ्कन तथा दण्ड र पुरस्कार प्रणालीको अभाव रहनु भनेर चाहिँ यो चार पाँच बुँदा यो लेखेर समस्या समाधानका उपायमा यी चार पाँचवटै बुँदालाई तपाईँहरूले के गर्नुपर्ने थियो, उल्ट्याइदिनु पर्ने थियो र तपाईँको चाहिँ यो सही हुन्थ्यो है। अब यो लेखेको कुरा पनि ठिकै छ, तर अब सबै कुरा नीतिका कुरा समेटिएनन् होइन, अनुगमन मूल्याङ्कनका कुरा समेटिएनन्, विद्युतीय माध्यमबाट यो चाहिँ कुरा मलाई मन परेको छ, यो चाहिँ समेटिएको छ है तपाईँको। ल यति चार पाँचवटा कुरा अलि फरक फरक कुरा है। अब यहाँ कागजात हराउने, चोरिने, लुटिने प्रवृत्ति कामै रहेको भन्नु र चिठी निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न नसकिएको भन्नु लगभग लगभग एउटै हो। त्यो व्यवस्थापन भनेकै चाहिँ त्यो हराउन नदिन, चोरिन नदिन, लुटिन नदिन लगायतका कुराहरू, सुरक्षा गर्न लगायतका कुराहरू आउँछन्। त्यही भएर नीतिगत कुरा अनि चाहिँ दक्ष जनशक्तिको कुरा, त्यसपछि विद्युतीय दर्ता चलानी प्रणालीको कुरा, अनुगमन मूल्याङ्कनको कुरा जोडिदिनु भयो भने लगभग सबै क्षेत्रलाई के हुन्छ, समेटिन्छ है। ल ल यति भइसकेपछि अब यो भयो। अब समस्या समाधानका उपायहरू ठिक छ। अब हिँड्ने बेलामा अन्त्यमा दर्ता र चलानीलाई प्रभावकारी बनाउने विद्युतीय माध्यम अवलम्बन गर्न अति नै आवश्यक हो। दर्ता र चलानी प्रणालीलाई प्राथमिकता दिन नसक्दा नेपालमा दर्ता चलानीमा माथि उल्लेखित गरिए बमोजिमका समस्याहरू देखिएका छन् र यी समस्याहरूको प्रभावकारी समाधान गर्नका लागि आधुनिक दर्ता चलानी प्रणालीलाई अवलम्बन गर्नु आवश्यक देखिन्छ भनेर हिँड्ने बेलामा भनिदिनु पर्ने थियो। यो भनेको कुरा पनि ठिकै छ, यसमा त्यस्तो मेरो कम छैन है, किनकि दुई लाइनको दिने हो, दिनुभएको छ, एकदम ठिक छ। किनकि यसको यो निष्कर्षले त्यति साह्रो नम्बर आउने ऊ भन्ने हुँदैन, तर हिँड्ने बेलामा बाई भने जस्तो हो, त्यही भएर चाहिँ यो राम्रै भन्नु। दर्ता र चलानीलाई प्रभावकारी बनाउने विद्युतीय माध्यम अवलम्बन गर्न अति नै आवश्यक देखिन्छ भनेर भन्नुभएको छ, ठिक छ। ल अब 3 नम्बरमा के अरे सञ्चार भनेको के हो र सञ्चारका तत्त्वहरू भनेर मैले सोधेको थिएँ है।
अब सञ्चार भनेको के? दुई वा दुईभन्दा बढी व्यक्ति, समूह, निकायबीच सूचना तथा जानकारीको आदान प्रदान गर्ने माध्यम नै सञ्चार, एकदम ठिक हो। ल है, यो चाहिँ मैले यो सञ्चार, यो ब्लड सर्कुलेसन अफ अफिस भनेर चाहिँ यो माथि लेखे हुन्छ। ल ठिकै छ, यहीँ लेख्नु भएको छ, केही छैन। यो कुनै पनि यो यसलाई हटाएँ है मैले साथीहरू, यसलाई हटाएँ, यसलाई चाहिँ हटाएँ मैले। यो कुनै पनि भन्ने यति यो सुरुमै बुझा नदिनुहोस् है। मैले क्लासमा मैले पढाएको स्टुडेन्ट हो भने चाहिँ मेरो फर्मेट चाहिँ यही हो है। सुरुमा यहाँदेखि सुरु गर्ने, अलि यहाँदेखि दुई वा दुईभन्दा बढी व्यक्ति, समूह, निकाय बीच सूचना तथा जानकारी आदान प्रदान गर्ने माध्यम नै सञ्चार, एकदम ठिक छ। त्यसपछि अर्को बुँदा अलि भित्रबाट तपाईँले लेख्नुपर्ने छ, यो एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने वा विचार, धारणा, मूल्य, मान्यता थाहा पाउने प्रक्रिया, यो पनि ठिक छ। तर हो हो भयो है, हो हो भयो, यहाँ पनि हो, यहाँ पनि हो, सबै ठाउँमा हो आउनु भएन, तिनवटा हो आयो। मैले तपाईँलाई के भनेको थिएँ, प्रत्येक बुँदामा छुट्टै छुट्टै फिल आउनु पर्यो। हो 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 भनिन्छ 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 है, यस्तो आउनु भएन मैले भनेको थिएँ। यहाँनिर के भन्न सक्नुहुन्थ्यो भने यसबाट अथवा यो एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने वा विचारधारणा, मूल्य, मान्यता थाहा पाउने प्रक्रियाको रूपमा रहन्छ भन्नुभयो भए त्यो हो भन्दा अलिक छुट्टै आउँथ्यो है, हो भन्दा अलिक छुट्टै आउँथ्यो। त्यसपछि एउटा व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्न प्रयोग गर्ने प्रक्रिया, माध्यम, सङ्केत र बुझाइको संयुक्त रूपलाई सञ्चार भनिन्छ भनिदिनु भयो भए माथि हो, त्यसपछि रूपमा रहन्छ, त्यसपछि भनिन्छ आयो, छुट्टै छुट्टै आयो, यो पनि ठिक छ। अब सञ्चारका तत्त्वहरू, यो सञ्चारका तत्त्वहरू तपाईँले लेख्न सक्नु भएन। सञ्चारका तत्त्वहरू भनेको सञ्चार, प्रभावकारी सञ्चार हुनका लागि आवश्यक पर्ने के के कुराहरू हामीलाई चाहिन्छ त? पहिलो हामीलाई के चाहिन्छ भन्दाखेरि सन्देश चाहिन्छ है, सन्देश चाहिन्छ। पहिलो के चाहिन्छ हामीलाई? सन्देश है। यसका तत्त्वहरूमा पहिलो तत्त्वमा तपाईँले के लेख्नु पर्ने थियो भन्दाखेरि सन्देश चाहिन्छ। सन्देश अथवा खबर, सन्देश खबर जे भन्नुहुन्छ, पहिलो तत्त्व यो हो। दोस्रो तत्त्व के हो भन्दाखेरि प्रेषक है, प्रेषक। त्यो सन्देश प्रवाह गर्ने मान्छे चाहियो कि चाहिएन? त्यो सन्देश प्रवाह गर्ने मान्छे त चाहियो नि है। प्रेषक भनेको सञ्चार प्रवाह गर्ने निकाय, व्यक्ति, संस्था जे भन्न सक्नुहुन्छ। सन्देश भनेको स्पष्ट सूचना है। त्यसपछि प्रेषक मात्रै भएर भएन, अब त सूचनालाई के गर्नु पर्यो? साङ्केतिकरण अथवा ल सङ्केतीकरण गर्नु पर्यो। सूचनालाई के गर्नु पर्यो? सङ्केतीकरण, कोडिङ भन्छ है, कोडिङ भन्छ। सङ्केतीकरण भनेको सूचनालाई निश्चित कोड दिएर एउटा ढाँचामा ढाल्ने, मतलब कसैले हेर्न नसकोस्, बुझ्नु नसकोस् भनेर चाहिँ निश्चित कोडिङमा ढाल्ने काम यो हो सङ्केतीकरण। सङ्केतीकरणपछि सूचना प्रसारण गर्ने चाहिँ माध्यम चाहियो हामीलाई है। बिना माध्यम त कहाँ पठाउने, कसरी गर्ने त? सेन्डर, रिसिभर, म्यासेज, गुड हो, यो कुराहरू चाहिन्छ है, यो कुराहरू चाहिन्छ। त्यो मैले नोटमा पनि राखिदिएको छु। माध्यमपछि के चाहियो अब? यो भइसकेपछि त्यसपछि त अब डिकोडिङ गर्नु पर्यो यसलाई, भनेको सन्देश परिवर्तन गर्नु पर्यो है। सन्देश के गर्नु पर्यो? रूपान्तरण गर्नु पर्यो। भनेको पुरानै अवस्थामा के गर्नु पर्यो? फर्काउनु पर्यो, किनकि प्रापकले त बुझ्नु पर्यो है, नबुझिकन त भएन, सन्देशको अर्थ भएन। यो भइसकेपछि अब के चाहियो भन्दाखेरि प्रापक चाहियो। अब हो, प्रापक चाहियो, त्यो सूचना प्राप्त गर्ने मान्छे चाहियो। प्रापक पछि के चाहियो भन्दाखेरि त्यसको सूचनाको के फिडब्याक चाहियो। फिडब्याक भनेको पृष्ठपोषण चाहियो। पृष्ठपोषण लगायतका कुराहरू यसमा पर्दछन् है। त सबै कपी हेर्छु है, मैले अहिले दुईटा कपी मात्रै मैले पाएको यो ल्यायो, म वाट्सएपमा गएर पछि हेरेर म फिडब्याकमा राख्छु है। ल यो भयो है। त्यसपछि अब यी चाहिँ के थिए? सञ्चारका तत्त्वहरू थिए है। सञ्चारलाई प्रभावकारी बनाउन प्रापक र प्रेसरको मात्र भूमिका नभई अन्य तत्त्वहरूको समेत भूमिका रहेको हुन्छ। एकदम ठिक छ, यो एकदमै राम्रो छ है। अथवा उल्लेखित तत्त्वहरू समावेश भएको खण्डमा चाहिँ सूचनालाई प्रभावकारी रूपमा के गर्न सकिन्छ? सञ्चार गर्न सकिन्छ अथवा सञ्चार प्रक्रियाको प्रभावकारिता अभिवृद्धि गर्न सकिन्छ लगायतका कुराहरू भन्न सक्नुहुन्छ। ल फेरि भनिदिनु न, तत्त्व मैले के भने, तत्त्व त सन्देश चाहियो है, सन्देश चाहियो, खबर चाहियो। सन्देशपछि के चाहियो? प्रेषक चाहियो, भनेको सूचना चाहिँ पठाउने मान्छे चाहियो है, पठाउने मान्छे प्रेषक चाहियो। प्रेषकपछि साङ्केतिकरण, सूचनालाई के गर्नु पर्यो? निश्चित सङ्केतमा ढालेर निश्चित स्वरूप दिने कार्य हो त्यो भने है। साङ्केतिकरण चाहियो। साङ्केतिकरण गरिसकेपछि त्यसलाई पठाउने माध्यम चाहियो है।
माध्यम चाहियो। माध्यम पछि के त्यसलाई के गर्नु पर्यो? परिवर्तन, सङ्केत परिवर्तन गर्नु पर्यो अथवा सूचना परिवर्तन गर्नु पर्यो, डिकोडिङ भन्छ त्यसलाई है, डिकोडिङ गर्नु पर्यो। त्यसपछि त्यो डिकोडिङ चाहियो अथवा सङ्केत परिवर्तन गर्ने कार्य चाहियो। त्यसपछि सङ्केत परिवर्तन भन्नु न होइन। त्यसपछि के चाहियो? प्राप्त गर्ने मान्छे प्रापक चाहियो। प्रापक पछि अब के भन्दाखेरि अब त पृष्ठपोषण त उसले प्राप्त गर्छ, पृष्ठपोषण दिने, यी तत्त्वहरूबाट चाहिँ प्रभावकारी सञ्चार हुन्छ भन्ने कुरा हो। अब यसमा धेरै बोलिनँ। अब अनुक्रमणिका र फाइलिङ बिचको समानता र भिन्नता भनेर मैले सोधेको थिएँ। अब 5 नम्बरमा सोद्धाखेरि अब तपाईँहरूले समयको म्यानेजमेन्ट कसरी गर्नुहुन्छ यस्तो टाइपको क्वेसन सोधियो, समानता र भिन्नता सँगै सोधियो भने समयको म्यानेज गर्न अलिकति गाह्रो हुने भएकोले तपाईँहरूलाई कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, यो 7.5 मिनटभित्र चाहिँ समानता र भिन्नता लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ मैले यो राखिदिया हो है, यो राखिदिया हो। त्यही भएर चाहिँ अब सुन्नुहोस् है, अनुक्रमणिका र फाइलिङ बिचको समानता लेख्नु भएको छ अनि यत्रो लेख्नु भएको छ। अब यस्तो भनौँ है, अनुक्रमणिका र यसलाई चाहिँ कसरी गरौँ भन्दाखेरि, अनुक्रमणिका र फाइलिङ बिचको समानता र भिन्नता भनेर टक्क अन्डरलाइन गर्ने। सुरुमै यस्तो एरो सेरो नदिने, बरु यस्तो दिनुहोस् है, भिन्नता भनेर टक्क यसरी अन्डरलाइन गरिसकेपछि अब परिचय दिनुहुन्छ नि, फाइलिङ माथिको सहज पहुँचको लागि गरिने सङ्केतीकरण है, फाइलिङ माथिको सहज पहुँचको लागि गरिने सङ्केतीकरणको रूपमा रहेको अनुक्रमणिका ठिक छ र महत्त्वपूर्ण कागजातलाई सुरक्षित गर्न फाइलमा क्रमशः मिलाएर राख्ने कार्यको रूपमा रहेको फाइलिङ बीचका समानता, समानता यहाँ भन्नुभएकै छ, समानता र भिन्नतालाई देहाय बमोजिम अथवा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। समानता र भिन्नता निम्नानुसार रहेका छन्, लाई नभन्नुहोस् है फेरि, तपाईँले भने भाषा छ भने भिन्नता निम्नानुसार रहेका छन् भनेर ठिक छ। ल यो भनिसकेपछि सुरुमा के लेख्नुपर्ने थियो? समानता भनेर लेख्नुपर्ने थियो यहाँनिर है, समानता भनेर चाहिँ लेख्नुपर्ने थियो यहाँनिर, समानता भनेर टक्क अन्डरलाइन गरेर। दुवैले अभिलेखलाई व्यवस्थित गर्दछन्, एकदम ठिक छ। दुवै अभिलेख व्यवस्थापनका आधार स्तम्भहरू हुन्, ठिक छ। दुवैको उद्देश्य अनुसन्धानको कार्यलाई सहज तुल्याउनु रहेको हुन्छ, ठिक छ यो पनि। दुवैले कार्यालयको कार्यलाई असल, आदर्श र प्रभावकारी बनाउँदछन्, यो पनि ठिक छ है। त्यसपछि अब दुवैले कार्यालयको नयाँ कर्मचारीलाई कार्य गर्न सहज वातावरण सिर्जना गर्दछ, यो पनि ठिक छ। ल चारवटा लेख्नु भएको छ, यसमा मैले केही पनि भन्नु छैन। अब के अरे यो अनुक्रम माथि भनिसकेका छौँ हामीले समानता र भिन्नता भने, यहाँनिर यो भिन्नता नभनेर के मात्रै भन्नुपर्ने थियो, माथि समानता भन्यौँ भने यहाँनिर के भन्ने, भिन्नता भनेर भन्ने। टक्क यो भनिसकेपछि अब यहाँ अनुक्रमणिका लेख्ने, त्यहाँ चाहिँ के लेख्ने, फाइलिङ। सङ्केतीकरण गरी अभिलेख, अनुक्रमणिका सङ्केतीकरण गरी अभिलेख राख्ने होइन, यो फाइल खोज्ने सङ्केतहरूको सूची हो है। फाइल खोज्न प्रयोग हुने सङ्केत सूची हो, सङ्केत सूची हो के अनुक्रमणिका। यो चाहिँ के हो, क्रमशः सिलसिला ढङ्गले अभिलेख राख्ने भनेको महत्त्वपूर्ण कागजातलाई अथवा कागजपत्रलाई फाइलमा सुरक्षित गर्ने कार्य हो अथवा सिलसिलेवार ढङ्गबाट अथवा क्रमशः सुरक्षित गर्ने कार्य हो एउटा बुँदा। अर्को बुँदा चाहिँ अब तपाईँकै हेर्छु है, मैले यो धेरै लेखिनँ, तपाईँकै हेर्छु मैले, यहाँ छैन त, कहाँ गएछ, ल ठिकै छ। अर्को बुँदा तपाईँहरू के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसले अनुक्रमणिकाले केलाई फाइलिङलाई व्यवस्थित बनाउँदछ भने चाहिँ फाइलिङले केलाई व्यवस्थित बनाउँदछ, अभिलेख व्यवस्थापनलाई व्यवस्थित बनाउँदछ हो। ल अनुक्रमणिका फाइलिङ गरिसके पश्चात गरिन्छ भने फाइलिङ चाहिँ कति बेला कार्यालयमा महत्त्वपूर्ण कागजातहरू सिर्जना हुने बित्तिकै गरिन्छ लगायतका कुराहरू अब धेरै लेख्न सक्नुहुन्न। अब यो चाहिँ यो के भन्छ अनुक्रमणिका के हुन्छ भन्दाखेरि तपाईँको दृश्यगत र अदृश्यगत हुन्छ, दुई प्रकार गरी दुई प्रकारको हुन्छ भने यो चाहिँ परम्परागत र आधुनिक गरी यसलाई दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ लगायतका चारवटा बुँदाहरू लेख्नुभयो भने हुन्छ है। कार्यालयको स्मरण शक्ति त दुईटै हुन् नि, हो ठिकै छ। ल, फाइलिङ कार्यालयको स्मरण शक्ति हो भने अभिलेख चाहिँ फाइलिङको स्मरण शक्ति हो भनेर यसरी जोड्न सक्नुहुन्छ, फरक छुट्याउन सक्नुहुन्छ। अब हिँड्ने बेलामा तपाईँले के भन्नु पर्थ्यो भन्दाखेरि अनुक्रमणिका र फाइलिङ बिचमा मूलभूत रूपमा अथवा आधारभूत रूपमा भिन्नता रहे पनि, अनुक्रमणिका र फाइलिङ बिचमा आधारभूत रूपमा भिन्नता रहे पनि यी दुवैले कार्यालय व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुर्याएका हुन्छन् भनेर छोडिदिनु पर्ने थियो। हिँड्ने बेलामा ल बाई भन्नुपर्ने थियो। अब क्वेसन अर्को माइन्युट क्वेसन कति नम्बर थियो? क्वेसन नम्बर 5 माइन्युट हो। यहाँ चाहिँ हेडिङ राख्नु भएको छ। माइन्युट लेखन भनेको के हो, यसका प्रकारमाथि प्रकाश पार्नुहोस् भन्ने थियो। यहाँ माइन्युटलाई यहाँ बिचमा राख्नु भन्दाखेरि यतातिर राखेर टक्क त्यही फर्मेटमा लेख्नु भयो भए अझ म खुसी हुन्थेँ। बैठक वा मिटिङ सञ्चालन भइसके पश्चात त्यसको मुख्य एजेन्डा, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरणसहितको लिखितमा बैठकका उपस्थित सम्पूर्ण व्यक्तिले प्रमाणित गरी अभिलेखाङ्कन गरिने लिखित अभिव्यक्ति नै माइन्युट हो भनेर भन्नुभएको छ। राम्रो छ बुदा, तर अलि ठुलो भयो, अलि ठुलो भयो है। ल ठिकै छ, केही छैन, यति लेख्नु पनि धेरै राम्रो हो। अब त्यसपछि कुनै पनि बैठकमा भएका निर्णयहरूलाई निर्णय पुस्तिकामा लेख्नु पर्दछ। निर्णय पुस्तिकालाई अङ्ग्रेजीमा माइन्युट बुक भनिन्छ, यो पनि ठिक छ। निर्णयलाई माइन्युट गर्नुभन्दा पहिला खेसरा तयार गरेर सबैलाई सुनाउनु पर्दछ र सबैको सहमतिमा मात्र माइन्युटमा लेख्नु पर्दछ। तिनवटा बुँदा लेख्नु भएको छ, 2 नम्बरको लागि धेरै हो, किनकि पहिलो बुँदा ठुलो छ। अब दुई दुई लाइनमा चाहिँ कन्भर्ट गर्नुहुन्छ भने झन्डै झन्डै 6-7 लाइन हुन्छ। अब सकेसम्म सानसानो पोइन्ट लेख्ने हो। बैठक सञ्चालन भइसके पछिदेखि है, बैठक सञ्चालनदेखि बैठक समापन सम्मतका समग्र गतिविधिहरूलाई निर्णय पुस्तिकामा सिलसिलेवार ढङ्गबाट अभिलेखाङ्कन गर्ने कार्य अथवा लेखाङ्कन गर्ने कार्यलाई माइन्युट लेखन भनिन्छ भनेर भन्नु पर्थ्यो होइन। यसमा चाहिँ यी कुराहरू समावेश गरिन्छ। के के कुराहरू समावेश गरिन्छ? मतलब सहभागीहरूको विवरण, किनकि हस्ताक्षर त सबै गराइन्छ नि। त्यसपछि के अरे बैठकमा पेश भएका एजेन्डाहरू अथवा प्रस्तावहरू, त्यसपछि प्रस्तावमाथि भएका निर्णयहरू र सहभागीहरूले गरेको प्रमाणीकरण लगायतका विषयहरू यसमा पर्दछन् भनेर दुई लाइन भनिदिनु भए पनि हुन्थ्यो। ठिकै छ, तपाईँले भने पनि त्यस्तो ऊ छैन। माइन्युट लेखनका प्रकारहरू, अब माइन्युट लेखनका प्रकारहरूमा मैले त्यो लेखाइसकेको छु, तपाईँहरूलाई भनी पनि सकेको छु। कार्यमूलक माइन्युटमा ठिक छ, यो बैठकमा छलफल गरिएका निर्णय र कार्यान्वयन व्यवस्था, निर्णयको कार्यान्वयन सम्बन्धी भएका व्यवस्था मात्र उल्लेख गरिएको निर्णय लेख्ने कार्य कार्यमूलक माइन्युट हो, ठिक छ, योभन्दा बढी लेख्नु पर्ने थिएन। अनि शाब्दिक माइन्युट भनेको अब यो बैठकमा सहभागी प्रत्येकले बोलेका कुरा वा विषय टिपोट गर्ने, टिपोट गरेर तयार गरिने माइन्युट चाहिँ के हो भन्दाखेरि शाब्दिक माइन्युट हो। र छलफल माइन्युट भनेको बैठकमा छलफलका रूपमा पेश गरेका प्रस्ताव र त्यो प्रस्ताव सम्बन्धमा भएका निर्णयहरूको अभिलेख अथवा लेखाङ्कन गरी तयार गर्ने माइन्युट छलफल माइन्युट हो। अनि अर्को एक दुईटा थप्न सक्नुहुन्थ्यो यसमा चाहिँ परम्परागत माइन्युट नम्बर घमा परम्परागत माइन्युट र नम्बर ङमा चाहिँ त आधुनिक माइन्युट भनेर थप्न सक्नुहुन्थ्यो। अब यो थप्नु भयो है। अब यो परम्परागत माइन्युट भनेको विवरणात्मक अथवा विश्लेषणात्मक अथवा व्याख्यात्मक अथवा विवेचनात्मक रूपमा तयार गरिने माइन्युट। बैठकमा छलफल भएका सम्पूर्ण विषयहरूलाई विवेचनात्मक अथवा व्याख्यात्मक ढङ्गबाट प्रस्तुतिकरण गरिने माइन्युट यो हो भने आधुनिक माइन्युट भनेको बैठकमा छलफल भएका मेन मेन विषयहरू अथवा मुख्य मुख्य विषयहरूलाई मात्र टिपोट गरेर तयार गरिने माइन्युट हो भनेर चाहिँ दुईटा थपिदिनु भयो भए अझ राम्रो हुन्थ्यो। माइन्युटलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, ठिकै छ, हिँड्ने बेलामा यति भन्नुभएको छ, ठिकै छ। ल ल यही कुरा गर्नु अथवा बैठकको समग्र सारको है, बैठकको सारको रूपमा रहेको माइन्युटलाई उल्लेख गरिए बमोजिम वर्गीकरण गर्न सकिन्छ भनेर चाहिँ लेख्न सक्नुहुन्थ्यो। ल अब अर्को क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 के थियो साथीहरू, मैले हेरेँ है। क्वेसन नम्बर 6 मा थियो सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो, कार्यालयमा सेवाग्राही गुनासो व्यवस्थापनको आवश्यकता लेख्नुहोस् भन्ने थियो।
अब सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो त? सुन्ने र सुधार्ने कार्य भन्नुभएको छ, टिका पोइन्ट दिनुभएको छ, व्यवस्थापन त्यो छ। अब यसलाई पहिलो बुँदा अलि भित्रबाट लेख्ने मैले भनिरहेको हुन्छु क्लासमा। अब ठिकै छ, तपाईँले जे पनि गर्नुभएको छ त प्रयास धेरै राम्रो गर्नुभएको छ। आगामी दिनमा यसलाई अझ प्रभावकारी बनाउँदै लैजानुहोस्। गुनासोलाई उचित समयमा उचित तरिकाले सम्बोधन गर्ने तथा समाधान गर्ने कार्य प्रक्रिया तथा पद्धति गुनासो व्यवस्थापन हो। एकदम राम्रो लाग्यो यो मलाई, यो बुँदा धेरै राम्रो लाग्यो मलाई। त्यसपछि सेवाग्राहीको गुनासो सम्बन्धमा जवाफदेही हुन नसकेको के भन्न खोज्नुभयो? अलिकति मैले यसमा चाहिँ अलिकति म ऊ हुन सकिनँ। सेवाग्राहीको गुनासो सम्बन्धमा जवाफदेही हुन नसकेको समयमा नै, नसकेको समय नभनौँ कि सेवाग्राहीबाट गुनासो प्राप्त भएको समयमा नै समाधान खोज्नु अथवा खोज्ने भन्नु न है, खोज्ने तथा आगामी दिनमा त्यस्ता गुनासा, त्यस्ता भनिसकेपछि गुनासाहरू भनौँ है, गुनासाहरू सेवाग्राहीबाट गुनासो प्राप्त भएको समयमा नै समाधान खोज्ने तथा आगामी दिनमा त्यस्ता गुनासाहरू आउनेतर्फ, आउन नदिनतर्फ है, नदिनतर्फ सचेत रहने कार्य नै के हो त भन्दाखेरि नै गुनासो व्यवस्थापन हो। फेरि हो हो भन्नुभयो, अब यो एउटा हो भनिसकेपछि अर्को हो नभन्नु होला है। अब कसरी मिलाउनुहुन्छ? यस अन्तर्गत सेवाग्राहीबाट गुनासो प्राप्त भएको समयमा नै समाधान खोज्ने तथा आगामी दिनमा त्यस्ता गुनासाहरू आउन नदिनतर्फ सचेत रहने कार्य पर्दछ भनेर भनिदिनु होला है। ल, कार्यालयमा सेवाग्राही गुनासो व्यवस्थापनको आवश्यकता के आवश्यकता छ त? सेवाग्राही तथा नागरिकका समस्याको पहिचान गरी त्यसको समयमै समाधान गर्न ठिक छ। सेवालाई जनकेन्द्रित, जनमैत्री तथा जनउत्तरदायी बनाउनु यो पनि राम्रो बुँदा छ। त्यसपछि सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीयता प्रवर्धन गर्न, कर्मचारीलाई जिम्मेवारी र जवाफदेही बनाउन, विधिको शासन र सुशासन संस्थागत गर्न, यो पनि ठिक छ। योभन्दा अगाडि एउटा विवाद र द्वन्द्वको समाधान तथा निराकरण गर्न लगायतका कुराहरू एक दुईटा थपिदिनु भए राम्रो हुन्थ्यो। र अर्को कुरा के पनि थप्नु होला भने सङ्गठन अथवा कार्यालयको प्रतिष्ठा र साख जोगाउन अथवा प्रतिष्ठा अभिवृद्धि गर्न, सङ्गठन र चाहिँ तपाईँको सेवाग्राही बिचको सुमधुर सम्बन्ध स्थापित गर्न एक दुईटा बुँदाहरू तपाईँहरूलाई थप्नु भए भए राम्रो हुन्थ्यो। सेवाग्राहीको गुनासो सिर्जना हुन नदिने माहो भइहालेमा तार्किक निष्कर्षमा पुर्याउनु एकदम राम्रो है, यो मलाई धेरै राम्रो लाग्यो। सेवाग्राहीको गुनासो सिर्जना हुनै नदिने, भइहालेमा तार्किक निष्कर्षमा पुर्याउने तथा आगामी दिनमा गुनासो सिर्जना नहोस् भनेर गरिने व्यवस्थापकीय कार्य गुनासो व्यवस्थापन हो। र जसले चाहिँ कार्यालयको साख जोगाइराख्न र यसलाई चाहिँ दिगो, जीवन्त र गतिशील तुल्याइराख्न मद्दत गर्दछ भनेर थपिदिया भए नि राम्रै हुन्थ्यो। अब अभिलेख व्यवस्थापन, कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने एवं अभिलेख व्यवस्थापनमा के सोधेको थिएँ साथीहरू मैले? अभिलेख व्यवस्थापनको परिचय दिई अभिलेख व्यवस्थापनको क्षेत्रमा आधुनिक प्रविधिको प्रयोगको अवस्थाबारे लेख्नुहोस्। एकदम 3 + 7 मा सोधेको थियो। अब 3 नम्बरको लागि कति लेख्नु भएको छ? कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने एवं प्रयोगविहीन भएपछि धुल्याउने सम्मका क्रियाकलाप अभिलेख व्यवस्थापन हो, ठिक छ। सम्मका क्रियाकलापको समग्रता है, अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण, सम्वर्धन एवं व्यवस्थित गर्ने पद्धति नै फेरि हो हो भन्नुभयो क्या तपाईँले। ल, अभिलेख व्यवस्थापनको सुरुवात बाह्य कार्यालय तथा स्रोतबाट प्राप्त सूचना तथा चिठीपत्रको दर्ताबाट हुन्छ, ल ठिकै छ। यो कार्यालय व्यवस्थापनको आधार स्तम्भ हो है। अभिलेख व्यवस्थापनले कार्यालयका काम कारवाहीहरूलाई छिटो, छरितो र तपाईँको प्रभावकारी बनाउन मद्दत गर्दछ भनेर एक दुईटा थपिदिनु, किनकि 3 नम्बरमा सोधेको छ। अब एक एक लाइनका 6वटा बुँदा लेख्नु भयो भए अझ राम्रो हुन्थ्यो, ठिकै छ। अभिलेख व्यवस्थापनमा यो कार्यहरू पर्छन्: प्राप्ति वा सिर्जना, त्यसपछि उपयोग, उपयोगपछि तपाईँको वर्गीकरण, वर्गीकरणपछि भण्डारण, भण्डारणपछि तपाईँको संरक्षण र धुल्याइसम्मका क्रियाकलापहरू पर्दछन् भनेर भनिदिनु भयो भने पनि हुन्थ्यो, ठिकै छ, राम्रो छ जे लेख्नु भएको छ। अब आधुनिक प्रविधिलाई डिफाइन गरिराख्नुपर्ने थिएन यहाँ। अभिलेख व्यवस्था नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि प्रयोगको अवस्था जुन भन्ने छ यो अवस्था भन्ने आयो भने सकारात्मक अवस्था र नकारात्मक अथवा सबल पक्ष र दुर्बल पक्ष भनेर लेख्नुपर्छ मैले भनेको थिएँ। अवस्था आयो, व्यवस्था आयो भने अवस्था समीक्षा आयो भने सकारात्मक अथवा के भन्नुहोस् न है, सबल पक्ष है, सबल पक्ष, सबल पक्ष, सबल पक्ष के छ तथा सकारात्मक अवस्था के छ त? अब हेर्नु है, यो मैले जे चाहेको थिएँ, मैले जस्तो आन्सर मागेको थिएँ ठ्याक्कै त्यस्तै आन्सर आएछ। धेरैले चाहिँ कस्तो लेख्नु भएको छ हेर्नु होला है। लेखा परीक्षण ऐन 2075 तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कारोबारको विद्युतीय अभिलेख राख्न सक्ने व्यवस्था गरेको है। अभिलेख व्यवस्थापनको लागि चाहिँ आधुनिक प्रविधिको प्रयोग सम्बन्धमा तपाईँको नीतिगत व्यवस्था भएको भन्ने जनाउँछ यसले। अर्को कुरा, विभिन्न सेवा प्रदान गर्ने कार्यालयमा कम्प्युटराइज फाइल तथा अभिलेख व्यवस्थापन प्रणाली कार्यान्वयनमा रहेको, यो बुँदा पनि राम्रो छ। विद्युतीय शासनलाई प्राथमिकता दिने गरेको हो नि, अहिले त विद्युतीय शासन चर्चा परिचर्चामा छ, अनलाइनबाट फर्म भर्ने, ई पासपोर्टका कुराहरू हो, विभिन्न कुराहरू छन् नि त, यी कुराहरू चाहिँ छ। त्यसपछि एमआइएस कार्यान्वयनमा रहेको, जस्तै यो सहकारीमा सिओ पिओएमआइएस, बजेटमा त्यो चाहिँ एलएमबिआइएस अनि पिआइएस भनेको के अरे पर्सनल के अरे इन्फर्मेसन सिस्टम भनेर भन्छ। यो चाहिँ निजामती कर्मचारीको चाहिँ अभिलेख राख्नका लागि त्यो प्रयोगमा रहेको, प्राय सबै सरकारी कार्यालयको आफ्नै वेबसाइट सञ्चालनमा रहेको, अनि मकवानपुरमा चाहिँ डाटा रिकभरी सेन्टर सञ्चालनमा रहेको अथवा डाटा रिकभरी सेन्टरको व्यवस्था रहेको चाहिँ भन्न सक्नुहुन्थ्यो तपाईँ। अनि जिआइडिसीले चाहिँ कार्यालयलाई निःशुल्क सर्भर सेवा उपलब्ध गराएको, एकदमै राम्रो क्या, जे मैले चाहेको थिएँ ठ्याक्कै ठ्याक्कै त्यही त्यही बुँदाहरू राख्नुभएको छ। यसमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ। यसमा मैले नम्बर दिनु पर्यो भने राम्रै नम्बर पाउनुहुन्थ्यो तपाईँ। अब नकारात्मक अवस्था अथवा कमजोर पक्षमा के लेख्नुपर्ने थियो? अभिलेख संरक्षण ऐन 2046मा समयानुकूल चाहिँ परिवर्तन नभएको एकदम ठिक छ। सहकारी कार्य के अरे सरकारी कार्यालय वेबसाइट समय समयमा अद्यावधिक नभएको, त्यसलाई अपडेट गर्न नसकिएको, यो पनि ठिक छ। विद्युतीय शासनको व्यवहारिक अभ्यास नभएको अथवा विद्युतीय शासनलाई सबै सरकारी कार्यालयहरूमा पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन नसकिएको, डिजिटल डिभाइड नबढेको भन्दाखेरि नघटेको, डिजिटल डिभाइड भनेको त्यो चाहिँ डिजिटल साक्षरता अथवा त्यहाँ ग्याप हुनु हो होइन, त्यो चाहिँ घट्नुपर्ने, त्यो खाडल चाहिँ नघटेको भन्नुपर्ने। पर्याप्त दक्ष जनशक्तिको के अरे आवश्यकता परिपूर्ति गर्न, यो पनि ठिक छ। सबै नागरिक आधुनिक प्रविधिको प्रयोग गर्न सक्षम नभएको, सुरक्षा र गोपनीयता चुनौतीपूर्ण रहेको, एकदम राम्रो लेख्नु भएको छ है। योभन्दा राम्रो लगभग यो एकदम बेस्ट हो है, यसलाई मैले बेस्ट भने। त्यसपछि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिले इकोनोमी इफिसियन्ट र इफेक्टिभनेस कायम हुन्छ। नेपालमा आधुनिक प्रविधिको प्रयोगलाई प्राथमिकता प्रदान गरिएको छ, एकदम ठिक छ। नेपालमा भनिसकेपछि आधुनिक प्रविधिको प्रयोगलाई प्राथमिकता प्रदान गरेको छ होइन, गरिएको छ। नेपालले भनेको खण्डमा चाहिँ गरेको छ, नेपालमा भनेको छ भने चाहिँ गरिएको छ भनेर भन्नुभयो है। ल, यति भइसकेपछि तपाईँको अब उहाँको यति नै थियो है, यति नै थियो। ल, यो कपी जसको पनि हो उहाँलाई मैले धेरै धेरै धन्यवाद दिएँ। अब यसमा मार्किङ हुन्थ्यो भने तपाईँले राम्रै मार्क्सहरू पाउनुहुन्थ्यो। जे जे कुरामा मैले सुधार गर्ने कुरा गरेँ त्यो त्यो कुराहरूमा तपाईँले सुधार गर्नुहोला, त्यसको अपेक्षा चाहिँ मैले गरेँ। अब चाहिँ यति मात्रै लेख्नु भएको रहेछ उहाँलाई, मलाई प्राप्त भएको यति मात्रै हो। अब भने अर्को खण्ड खमा पुग्यौँ। खण्ड क को सबै फिडब्याक सकियो है साथीहरू। ल, यो पनि भिडियो यो त फेसबुक लाइभमा तपाईँले खोजेको बेला भेटिन्छ नि, यो त लाइभ भइरहेछ नि होइन। ल, कति नम्बर आयो सर? म यसमा चाहिँ 5 या 5.5 दिन्छु है, 5 या 5.5 दिन्छु यसमा। ल, किनकि मैले जे चाहिँ समेट्नु कसले चाहिँ समेट्छ त, यसको चाहिँ मैले चाहेको आन्सर कसले दिन्छ त भनेर राखेको क्वेसन हो। राम्रै मैले चाहेकै है, मैले मागेकै आन्सर चाहिँ उहाँले दिनुभएको छ। तसर्थ मैले यसमा चाहिँ नम्बर दिन कन्जुसाइ गर्दिनँ। अब 10 नम्बरको हो, 5.5 जति म दिन्थेँ है। ल, अब चाहिँ अर्को है, अब अर्को क्वेसन के थियो भन्दाखेरि मौलिक हक र मानव अधिकार बीचको भिन्नता लेख्नुहोस् भन्ने थियो। अब मौलिक हक र मानव अधिकार बीचको भिन्नता, मौलिक हक र मानव अधिकार बीचको भिन्नता है। ल, मौलिक हक र मानव अधिकार बीचको भिन्नता भन्ने क्वेसन आयो भने टक्क जे सोधेको छ त्यही है। यहाँ मौलिक हक भनेर मौलिक हकलाई छुट्टै डिफाइन गर्ने, मानव अधिकार भनेर मानव अधिकारलाई छुट्टै डिफाइन गर्ने र त्यसपछि मौलिक हक र मानव अधिकार बीचको भिन्नता भनेर त्यसपछि टी टेबल बनाएर गर्ने होइन। सिधा सिधा जे सोधेको छ मौलिक हक र मानव अधिकार बीचको भिन्नता। अब मौलिक हक भनेको के हो त है? संविधान प्रदत्त, संविधान है, संविधान प्रदत्त नागरिक हक है, नागरिक संविधान प्रदत्त नागरिक वा व्यक्ति वा दुवैका अथवा दुवैका आधारभूत है अधिकारको रूपमा रहेको मौलिक हक र मानव भएको नाताले प्राप्त जन्मसिद्ध अधिकारको रूपमा रहेको मानव अधिकार बीचको भिन्नतालाई देखाइ बमोजिम प्रस्तुत गर्न सकिन्छ, प्रस्तुत गरिएको छ या गर्न सकिन्छ भनेर टक्क लेख्ने अनि टी टेबल बनाइहाल्ने। सुरु यसरी नै गर्ने है, एक एक लाइनको सकेसम्म संविधान प्रदत्त आधारभूत अधिकारको रूपमा रहेको मौलिक हक र जन्मसिद्ध मानव भएको नाताले जन्मसिद्ध प्राप्त अधिकारको रूपमा रहेको मौलिक अधिकारको के अरे मानव अधिकारको बिचमा देहाई बमोजिमका भिन्नताहरू रहेका छन् भनेर टक्क भन्ने। अनि चाहिँ त तपाईँको टेबल बनाइहाल्ने, यता चाहिँ मौलिक हक, यता चाहिँ मौलिक हक, यो चाहिँ मानव अधिकार भनेर चाहिँ लेख्ने। अब एक लाइन त तपाईँहरू यसको डेफिनेसनै लेख्नुहुन्छ है, एक लाइन त तपाईँहरू डेफिनेसन लेख्नुहुन्छ के? राज्यको संविधानले नागरिक वा व्यक्ति वा दुवैलाई प्रदान गरेका आधारभूत हकहरू मौलिक हक हुन्। त्यसपछि मानव अधिकारमा चाहिँ के? मानव भएको नाताले प्राप्त जन्मसिद्ध र अहरणीय अधिकारहरू है, अहरणीय अधिकारहरू चाहिँ मानव अधिकार हुन् भन्नुहुन्छ। पहिलो बुँदा त्यो भयो। दोस्रो बुँदामा अब यसको क्षेत्र के हुन्छ? मौलिक हकको क्षेत्र सीमित हुन्छ, उसको क्षेत्र चाहिँ तुलनात्मक रूपमा के हुन्छ? व्यापक हुन्छ। यसको हनन भयो भने राज्यको कानुन चाहिँ के हुन्छ? आकर्षित हुन्छ अथवा राष्ट्रिय कानुन आकर्षित हुन्छ भने यसको उल्लङ्घन भयो भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। अब यो राज्य व्यवस्था अनुसार चाहिँ के हुन्छ? राज्य व्यवस्था अनुसार चाहिँ फरक फरक हुन सक्दछ भने यो विश्वव्यापी रूपमा के हुन्छ? समान हुन्छ। लगायतका कुराहरू तीन चारवटा बुँदाहरू लेखिदिनु भयो भने यसको चाहिँ डिफ्रेन्स हुन्छ साथीहरू। अब यसमा धेरै बोलिनँ मैले, चारवटा डिफ्रेन्स, चारवटा यहाँ चारवटा त्यहाँ हुने बित्तिकै आठवटा भइरहेछ। अनि हिँड्ने बेलामा भन्नु पर्यो है, मौलिक हक र मानव अधिकार बिचमा मूलभूत रूपमा भिन्नता भए पनि मौलिक हक मानव अधिकारबाटै विकसित भएका रूपहरू हुन् अथवा मानव अधिकारबाटै झिकेर चाहिँ के गरिएका संविधान, मुलुकको संविधानमा व्यवस्था गरिएका हकहरू हुन् भनेर भन्न सक्नुहुन्छ। अथवा दुवै मानव अधिकार र मौलिक हकले मानवोचित व्यवहारका लागि महत्त्वपूर्ण योगदान गरेका हुन्छन् भनेर चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ। यो धेरै कुरा छैन यसमा है। मानव अधिकार र मौलिक हक बिचको भिन्नता चाहिँ यही लेख्ने। पहिलो भिन्नता के भने मैले, संविधानले है, देशको मूल कानुन संविधानले नै नागरिक हितका लागि प्रदान गरेका अधिकारहरू अथवा संविधानले नागरिक वा व्यक्ति वा दुवैलाई प्रदान गरेका आधारभूत अधिकारहरू मौलिक हक हुन्। मानव अधिकारमा के भन्ने? मानव भएको नाताले जन्मसिद्ध प्राप्त अहरणीय अधिकारहरू चाहिँ के हुन् भन्दाखेरि मौलिक अधिकारहरू हुन्। त्यसपछि अब यसको क्षेत्रको कुरा गरौँ है। यसको क्षेत्र चाहिँ के हुन्छ, सीमित हुन्छ अथवा देशभित्र मात्रै सीमित हुन्छ भने उसको चाहिँ तुलनात्मक रूपमा के हुन्छ, व्यापक हुन्छ अथवा अन्तर्राष्ट्रिय क्षेत्र समेत रहेको हुन्छ। अब यसको उल्लङ्घन भएमा राष्ट्रिय कानुन आकर्षित हुन्छ भने मानव अधिकारको उल्लङ्घन भएमा चाहिँ अन्तर्राष्ट्रिय कानुन के हुन्छ त, आकर्षित हुन्छ लगायतका कुराहरू। अब यो व्यक्ति र नागरिकलाई फरक फरक हुनसक्छ भने यो सबैलाई के हुन्छ, समान हुन्छ। अब यो देश अनुसार अथवा देशमा भएको लोकतान्त्रिक अवस्था अथवा संवैधानिक व्यवस्था अनुसार पृथक पृथक हुन सक्छ मौलिक हक भने मानव अधिकार भनेको चाहिँ विश्वव्यापी रूपमा के हुन्छ त भन्दाखेरि एक समान हुन्छ भनेर छोटो छोटो बुँदाहरू लेख्ने हो। यो लेखिसकेपछि तपाईँको के हुन्छ, डिफ्रेन्स सकिन्छ। डिफ्रेन्स सकिसकेपछि हिँड्ने बेलामा तपाईँहरूले भन्ने त्यही हो, के हो भन्दाखेरि के अरे मौलिक हक र मानव अधिकार बिचमा मूलभूत रूपमा भिन्नता रहे पनि दुवैले मानवोचित व्यवहारको लागि अथवा मानवोचित व्यवहार र चाहिँ भनौँ न मानवोचित व्यवहारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन् लगायतका कुराहरू जे लेख्न मन छ लेख्नुहोस् है। अथवा मौलिक हक मानव अधिकारकै विकसित रूपहरू हुन्। मौलिक हकहरू मानव अधिकारबाटै लिएर चाहिँ संविधानमा व्यवस्था गरिएका हकहरू हुन्। ल, यस्ता कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। अब यसपछि अर्को के छ त भन्दाखेरि अर्को क्वेसन के थियो? अब यो संविधानबाट सोधिएका क्वेसनहरूको फिडब्याक दिनु है साथीहरू, तपाईँहरू आफै हेर्नुहोस् न। कस्तो अवस्थामा महालेखा परीक्षकको पद रिक्त हुन्छ, महालेखा परीक्षकको पदमा नियुक्तिको लागि चाहिने योग्यताका बारेमा लेख्न भन्ने छ। यो 5 नम्बरको लागि अब महालेखा परीक्षकको पद रिक्त हुने अवस्था के के छ त? के अरे संविधानको धारा 240 मा हेर्नु होला, यसमा मैले धेरै भन्नु छैन। राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, त्यसपछि के छ, अब निजको उमेर चाहिँ 65 वर्ष पुरा भएमा, अनि चाहिँ शारीरिक अथवा मानसिक अस्वस्थताका कारण तपाईँको संवैधानिक परिषदको सिफारिसमा चाहिँ पदमुक्त गरिएमा लगायतका कुराहरू छन्। त्यो चाहिँ तपाईँहरू हेर्नुहोला, त्यो हेर्नुहोला, त्यो भने मैले। अब अर्को चाहिँ नेपालको संविधान बमोजिम न्याय सम्बन्धी हकको बारेमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। त्यो संविधानको धारा 20 हेर्नुहोला, त्यहाँ 10वटा बुँदा दिइदिया छ, त्यो 10वटा बुँदाहरू टक्क टक्क लेख्नुहोला। ल, त्यति भने मैले है, यसमा मैले केही फिडब्याक दिनुपर्ने छैन, केही फिडब्याक दिनुपर्ने छैन। अब अर्को चाहिँ के थियो भन्दाखेरि सकारात्मक सोच भन्नाले के बुझ्नुहुन्छ, सकारात्मक सोचका फाइदाहरू उल्लेख गर्दै सकारात्मक सोचका विकास गर्न के गर्नुपर्छ भन्ने क्वेसन थियो। यो अब सकारात्मक सोच भनेको जस्तो सुकै परिस्थितिमा पनि विचलित र निराश नभई है, जस्तो सुकै परिस्थितिमा पनि विचलित र निराश नभई समस्या समाधानतर्फ को यात्रा तय गर्नुपर्छ भन्ने सोच अथवा मानसिकता नै के हो भन्दाखेरि सकारात्मक सोच हो है। यसले के गर्छ, सधैँ पोजिटिभ भाइबलाई चाहिँ के गरिरहेको हुन्छ भने प्रोड्युस गरिरहेको हुन्छ। सधैँ चाहिँ के सकारात्मक सोच्नुपर्छ अथवा नराम्रो कुरा त्यागेर राम्रो कुरालाई मात्र अँगाल्नुपर्छ भन्ने कुराको चाहिँ के गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ, मार्गदर्शन गरिरहेको हुन्छ यसले लगायतका कुराहरू लेख्ने हो। अब यसको परिचय त धेरै के लेख्नु पर्यो, ठिकै छ। अब यसको आवश्यकता किन छ त भन्दाखेरि यो असल पारिवारिक तथा सामाजिक सम्बन्ध विकास गर्नका लागि, अब जस्तो सुकै समस्याबाट पनि सजिलै के गर्न, निस्किएर त्यसको समाधान र निराकरण गर्नका लागि यसको आवश्यकता, अनि व्यक्तिगत आत्मसम्मान र सन्तुष्टि अभिवृद्धि गर्नका लागि पनि यसको आवश्यकता, जथाभावी हुने द्वन्द्व विवादको निराकरण गर्नका लागि पनि यसको आवश्यकता, कार्यलाई सधैँ के सफलताको बाटोतिर लैजानका लागि, अनि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नका लागि, व्यक्तित्व विकास गर्नका लागि, व्यक्तिमा नैतिकता र सदाचारको प्रवर्धन गर्नका लागि लगायतका कुराहरू तपाईँहरू लेख्नुहोस्, अथवा सामाजिक विकृति विसङ्गतिहरूको न्यूनीकरण गर्नका लागि है, ल समग्रमा चाहिँ सकारात्मक परिवर्तन गर्नका लागि चाहिँ यसको आवश्यकता हुन्छ। र यसलाई अब यो भनौँ न देशमा चाहिँ असल संस्कृति रीतिथिति लगायतका कुराहरू बसाउनका लागि पनि यसको चाहिँ अथवा असल नागरिक तयार गर्नका लागि, सदाचारी नागरिक तयार गर्नका लागि, देशमा हुने गलत कार्यहरू रोक्नका लागि यसको विभिन्न फाइदा छ। सकारात्मक सोचको फाइदा यही हो। अब चाहिँ यसलाई विकास गर्न पहिलो कुरो त के गर्नु पर्यो भन्दाखेरि सकारात्मक सोच र अनुशासन लगायतका कुराहरूको विकास गर्नका लागि मतलब जुन पाठ्यक्रम हुन्छ विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रममा नैतिक शिक्षा लगायत तपाईँको यसलाई चाहिँ पाठ्यक्रममा समावेश गर्नु पर्यो। त्यसपछि अनैतिक र भनौँ न अनैतिक र असामाजिक अथवा नराम्रा कार्यहरू जुन समाजमा हुन्छन् त्यसको बहिष्कार गर्ने, अनि जनचेतना मार्फत चाहिँ जागरण पैदा गर्ने, अनि व्यक्तिगत रूपमा भनौँ न प्रत्येकले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिने, योगका कुराहरू गर्ने, आध्यात्मिक विचारहरू चाहिँ सुन्ने लगायतका कुरा, अनि भनौँ न कानुन नीति सामाजिक मूल्य मान्यताहरूको अनुसरण गर्ने, यस्ता यस्ता कुराहरू। त अब राज्यले के गर्ने त भन्दाखेरि अब रोजगारी सिर्जना गरेर सबैलाई चाहिँ के बनाउने, व्यस्त बनाउने लगायतका कुराहरू तपाईँहरू 8-10 8-10वटा पोइन्टहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। ल, यति भइसकेपछि तपाईँको आजको फिडब्याक मैले सकेँ साथीहरू। अर्को कपी चेक गर्नु भन्नुभएको छ, अर्को कपी अब मैले चाहिँ चेक गरेर उसमा हालिदिउँला है साथीहरू, समय अहिले चाहिँ कम छ। अब मैले फिडब्याक दिएँ, कसरी लेख्ने भन्ने कुरो पनि भनिदिएँ साथीहरू। लेख्ने यसरी नै हो, यही फर्मेटमा लेख्नुभयो भने तपाईँको के हुन्छ त भन्दाखेरि नम्बरहरू राम्रै आउँछ। लेख्नुपर्ने कुराहरू लेख्नुपर्छ, क्वेसनले मागेको मात्रै लेख्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरूले जसरी पाए त्यसरी सुरु गरेर, जस्तो दर्ता चलानीका समस्या सोधेको छ, सिधा सिधा दर्ता चलानीको परिभाषा लेखेर सुरु गर्नुभयो भने हुँदैन। दर्ता चलानीका समस्या भनेर टपिक राख्नुहोस्, किनकि जे सोधेको छ त्यो विषयको त राख्नु पऱ्यो नि, विषयवस्तु त प्रवेश गर्नु पऱ्यो नि। हो, यो सोधेको छ मैले यहीँबाट सुरु गरेँ है भनेर हेडिङ त दिनु पऱ्यो नि। हो, त्यो कुराहरू पनि राख्नुहोला। हो, यसरी चाहिँ हिँड्ने बेलामा अब सकेसम्म माथि रिपिट नभएको बुँदा चाहिँ लेख्नुहोला, यही कुरा आग्रह गरेँ। यो कपी राम्रै थियो, राम्रो प्रयास थियो। दिन प्रतिदिन प्र्याक्टिस गर्दै जानुहोस्, यसलाई चाहिँ अझ बलियो मजबुत बनाउँदै जानुहोस्। यति कुरा जानकारी गराएँ मैले। ल साथीहरू, अब चाहिँ तपाईँहरूको फिडब्याक क्लास, म्याथको फिडब्याक क्लास हुनेछ। त्यो ईश्वर सरले चाहिँ 9 बजे गर्नुहुन्छ। अब यसपछिको रुटिन के छ तपाईँहरू पेजमा हेर्नुहोला। म भने तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, गुड नाइट, शुभरात्रि साथीहरू है।
ओके, तपाईँहरूको म्याथको फिडब्याक अब 9 बजे हुन्छ है, सबैजना लाइभबाट जोइन गर्नु होला म्याथको फिडब्याक क्लासमा। ल, अहिले एक्जाम हुँदैछ फर्स्ट पेपरको है। फेसबुकमा हेर्नुहोस्, पम्पाज एजुकेसन फेसबुकमा जानुहोस् होइन, त्यहाँ फर्स्ट पेपरको एक्जाम हुँदैछ। एक्जामको लिङ्क पनि छ त्यहाँ माथि हेडरमा, त्यहाँ हेर्नुहोस्, त्यहाँ अनि क्लिक गरेर अनि त्यसपछि एक्जाम दिन सक्नुहुन्छ। ल, एक्जाम हुँदैछ है। एपमा पनि आएको छ त एक्जामको लिङ्क, त्यहाँबाट पनि क्लिक गरेर एक्जाम दिन सक्नुहुन्छ फर्स्ट पेपरको है। जिके एन्ड आइक्यू, जिके हुँदैन, जिके आइक्यूको दुइटैको अहिले एक्जाम हुँदैछ। ल, जोइन गर्नुहोस् सबैजना, एक्जाम दिनुहोस् है। ल, यो अफ हुन्छ अब।